माओवादीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र पुर्याउने बेलासम्म आफ्नो भूमिका पुरा गर्यो। अब हामी त्योभन्दा अगाडि नयाँ ढङ्गले जानुपर्छ। त्यसको निम्ति पछिल्लो ज्ञान र विज्ञान र नेपालको ठोस धरातलमा आधारित भएर हामीले आफूलाई एउटा समाजवादी, उन्नत प्रकारको समाजवाद, नयाँ प्रकारको समाजवाद भनेर जानु उपयुक्त हुन्छ भनेर नै यो अभियान सुरु गरिएको। त्यसैले यो विषयमा अझै बहस छलफल गरौँ। हाम्रा दस्तावेज अबको सङ्कल्प नयाँ समाजवादी विकल्प भन्ने पनि हाम्रो एउटा दस्तावेज छ। योभन्दा अगाडिको अहिलेकै दस्तावेजमा पनि समुन्नत समाजवादको चाहिँ वैचारिक, दार्शनिक, यसका चाहिँ राजनीतिक आधारहरू के के हुन् भन्ने हामीले व्याख्या गरेका छौँ र अरू व्याख्या पनि हामी गर्दै जान सक्छौँ। त्यसैले मेरो साथीहरूलाई आग्रह चाहिँ के हो भने हामीले कुनै आग्रह पूर्वाग्रह राखेर आवेगमा आएर हिजो त्यहाँ त्यत्रो इतिहास, बलिदानपूर्ण इतिहासलाई नकारेर त्यसलाई अपमान गर्ने ढङ्गले होइन, त्यसको जगमा टेकेर त्योभन्दा अगाडि नयाँ ढङ्गले अहिलेको युगसँग नेपालसँग ढङ्गले हामी जान खोजेको हो। यो ढङ्गले नै बुझौँ भन्ने मेरो साथीहरूले चाहिँ आग्रह चाहिँ छ।